हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। म शिशिर बुढाथोकी। अहिले दक्षिण कोरियाको लागि इपिएसको एक्जाम चलिरहेको अवस्था छ। म्यानुफ्याक्चरमा चाहिँ अहिले 1,63,000 भन्दा धेरै परीक्षार्थीहरू हुनुहुन्छ र दिनमा चाहिँ 5वटा सिफ्ट गरेर 5,000 जनाको चाहिँ एक दिनमा परीक्षा भइरहेको अवस्था छ र परीक्षा भएको पनि लगभग 12-13 दिन भइसकेको छ र अहिले भर्खरै मात्रै विभिन्न खालका समाचारहरू तपाईहरूले सुनि नै राख्नु भएको होला। अब चाहिँ दक्षिण कोरियाले यो वर्ष अन्य क्षेत्रमा चाहिँ परीक्षा नगराउने भन्ने कुरा तपाईहरूले सुन्नुभएकै होला। यही विषयमा चाहिँ आज यो भिडियो निर्माण गर्दैछु। कृपया सबै साथीहरूले चाहिँ भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको विषय सुरु गर्न चाहन्छु। के दक्षिण कोरियाले यो वर्ष अन्य सेक्टरमा एक्जाम लिँदैन, अर्को वर्षदेखि चाहिँ कोटा घटाउने सङ्केत चाहिँ दक्षिण कोरियाले गरेको छ भनेर पनि विभिन्न मिडियाहरूमा आइरहेको कुरा छ। के यो सत्य हो अथवा के हो त यसको वास्तविकता? यो विषयमा चाहिँ आज सम्पूर्ण यो भिडियो मार्फत तपाईहरूलाई बताउँदैछु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको विषयतर्फ। साथीहरू, यो वर्ष 2024 मा चाहिँ म्यानुफ्याक्चरका 1,63,000 जना आवेदकहरू अथवा परीक्षार्थीहरू भएका कारणले गर्दा जति सक्दो छिटो एक्जाम सक्नलाई अथवा छिटोभन्दा छिटो एक्जाम सक्ने मनसायले चाहिँ दैनिक 4वटा सिफ्टमा मात्रै पहिला एक्जाम हुन्थ्यो, तर अहिले एक सिफ्ट अझै थपेर 5 सिफ्टमा चाहिँ एक्जाम गराइरहेको अवस्था छ नेपालमा। भैँसेपाटीमा तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ 5वटा सिफ्टमा चाहिँ एक्जाम हुन्छ र 5वटा सिफ्टमा एक्जाम गर्दा पनि अझै धेरै समय लाग्ने देखिन्छ। त्यसले गर्दाखेरि अब अन्य सेक्टरमा फर्म खुलाउँदाखेरि कहाँ एक्जाम गराउने, अहिले भएकै यो आवेदकहरूको एक्जाम सक्न नै अझै एक वर्ष लाग्ने भएका कारण अन्य क्षेत्रमा चाहिँ फर्म खुलाउँदा चाहिँ अहिले एक्जाम गर्ने ठाउँ नभएको कारणले गर्दा दक्षिण कोरियाले अहिले चाहिँ फर्म नखुलाउने भनेर नेपाललाई पत्रचार गरेको छ। किनकि सोचे भन्दा पनि धेरै मान्छेहरूको आवेदन परेका कारणले गर्दा यो वर्ष नेपालको लागि म्यानुफ्याक्चरकै मात्रै एक्जाम हुने भयो, अन्य सेक्टरको खुल्ने अवस्था छैन भनेर दक्षिण कोरियाले भन्यो। र त्यसका साथसाथै अब नेपाललाई दिने कोटा पनि यो वर्षको कोटा अन्य देशलाई चाहिँ दिने भनेर पनि दक्षिण कोरियाले बताएको छ। एचआरडीले नेपालको वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखालाई पत्र मार्फत सेवा क्षेत्रका नेपाली श्रमिक नलैजाने सङ्केत गरेको इपिएस शाखाले जनाएको छ। सन् 2024 मा उत्पादनतर्फ आवेदन दिएका 1,63,000 भन्दा बढीको परीक्षा सक्नै एक वर्ष लाग्ने देखिएकोले यो वर्ष थप अन्य क्षेत्रका लागि नेपाली श्रमिकको माग गर्न नसकिने कोरियाले बताएको हो। यस वर्ष विविध कारणले उत्पादनतर्फ सोचे भन्दा धेरै आवेदन परेकोले ती आवेदकहरूको हालको गतिमा परीक्षा सम्पन्न गर्न यो वर्ष पुरै लाग्ने भएकोले यस वर्ष सेवा क्षेत्रको आवेदन माग गरेर परीक्षा सञ्चालन गर्न नसकिने सङ्केत कोरियाले देखाएको हो। नेपालमा भाषा परीक्षा नै लिन नसकिने भएका कारण ती क्षेत्रमा अरू देशबाटै श्रमिक लैजाने जानकारी कोरियाले पत्र मार्फत नेपालको इपिएस शाखालाई बताएको छ। साथीहरू, अहिले नेपालमा चाहिँ धेरैभन्दा धेरै साथीहरू चाहिँ दक्षिण कोरिया आउनको लागि चाहिँ एकदम आतुर हुनुहुन्छ अथवा उहाँहरूको चाहिँ अहिले ड्रिम कन्ट्री नै बनेको छ दक्षिण कोरिया। त्यसले गर्दाखेरि कोरियाले चाहिँ भाषा परीक्षा सक्न नै एक वर्षभन्दा बढी लाग्ने भएका कारण अन्य क्षेत्रको चाहिँ कोटा अब नखुलाउने, यो चाहिँ अन्य देशमा चाहिँ दिने भनेर बताएको छ। पत्र मार्फत चाहिँ यो कुराहरू बताएको छ र अर्को वर्ष चाहिँ नेपालका लागि कोटा अझै कटौती गर्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। यो कुरा चाहिँ इपिएस शाखामा चाहिँ अहिले पत्र मार्फत आइसकेको कुरा हो र अहिले विभिन्न मिडियाहरूमा नि यो कुरा छाइरहेको छ। नेपालको यो अवस्थाले गर्दाखेरि चाहिँ अर्को वर्षदेखि परीक्षामा केही कडाइका साथ चाहिँ परीक्षा गर्ने अथवा यसको चाहिँ परीक्षा गराउने तरिका पनि अलिकति बदल्ने अथवा आवेदन दिनेहरूको सङ्ख्या पनि अलि कसरी चाहिँ नियन्त्रण गर्ने अथवा कुन तरिकाले चाहिँ गर्ने भन्ने विषयमा पनि अहिले इपिएस शाखाले चाहिँ सोचिरहेको छ र यो विषयमा पनि केही न केही गर्नुपर्ने चाहिँ इपिएस शाखाको निर्देशकले बताउनु भएको छ। अर्को वर्ष नेपालबाट कोरियाले हाल दिएको कोटामा अझै कटौती हुने सङ्केत स्पष्ट देखिएको कोरिया सरकारको एचआरडीका अध्यक्षको हस्ताक्षरमा आएको पत्रबारे उद्धृत गर्दै इपिएस शाखाका निर्देशक कणेलले बताएकी छिन्, वर्ष दिनभरि परीक्षा लिनुपर्ने गरी धेरैको आवेदन लिएका छौँ। ती व्यक्तिको परीक्षा सम्पन्न गर्न समय लाग्छ। यो वर्ष अन्य आवेदन माग गरेर कहिले लैजाने? हामीलाई श्रमिक छिट्टै चाहिएको छ। उनले अगाडि भने, एचआरडीका यो प्रश्नले अर्को वर्ष नेपालबाट कोरियाले हाल दिएको कोटामा अझै कटौती हुने स्पष्ट छ। साथीहरू, नेपालमा चाहिँ धेरै आवेदकहरू भएकै कारण 2024मा नेपाललाई दिने कोटा अब अन्य देशलाई चाहिँ दक्षिण कोरियाले दिने भएको छ, अथवा नेपाललाई चाहिँ 8-10 हजार कोटा अथवा 10-15 हजार कोटा चाहिँ दिन्थ्यो होला अन्य सेक्टरहरूमा, तर त्यो सबै कोटा चाहिँ अब अन्य देशमा चाहिँ दिने भएको छ। कारण नेपालमा चाहिँ एक्जाम गराउनलाई एकदमै हम्मे हम्मे भएको छ अथवा गाह्रो भएको अवस्था छ। अहिले दिएका म्यानुफ्याक्चरका साथीहरूको एक्जाम सक्न नै एक वर्ष जति समय लाग्ने भएका कारण दक्षिण कोरियाले अन्य देशबाट चाहिँ छिटोभन्दा छिटो कामदार चाहिँ ल्याउनलाई अन्य देशमा चाहिँ यो कोटा दिने भएको छ। किनकि दक्षिण कोरियालाई काम गर्ने मान्छे चाहिएको हो र उसले चाहिँ जहाँबाट छिटो आउँछन् अथवा जहाँबाट जुन देशले चाहिँ छिटो पठाउन सक्छ त्यही देशलाई चाहिँ कोटा दिने भनेर अहिले चाहिँ पत्र मार्फत हामी अर्कै देशलाई चाहिँ यो कोटा दिन्छौँ भनेर चाहिँ भनेको छ। इपिएस शाखाका निर्देशक कणेलले अहिले जस्तो भद्रगोल तरिकाले आवेदन आएमा आउँदा वर्षमा दक्षिण कोरिया नेपालप्रतिको विश्वास गुम्ने भएकोले पनि यस्तो समस्या नआउने गरी प्रविधिको विकास गर्ने विषयमा सचिव स्तरमै छलफल भएको बताएका छन्। दक्षिण कोरियाले नेपालसहित विश्वका 16 देशबाट इपिएस मार्फत श्रमिक लिँदै आएको छ। पछिल्लो वर्षमा इपिएस मार्फत सबैभन्दा धेरै श्रमिक नेपालबाट छनौट गरिरहेको छ। परीक्षा लिने सबै काम कोरियाको एचआरडीले गरे पनि परीक्षाको सहजीकरण इपिएस कोरिया शाखाले गर्दै आएको छ। त्यसै गरी दक्षिण कोरियाले जति सक्दो छिटो चाहिँ भाषा परीक्षा सक्नको लागि पनि नेपाललाई आग्रह गरिरहेको छ। 4 सिफ्टबाट 5 सिफ्ट मात्रै होइन, अझै पनि बढाउनु पर्यो अथवा कसरी हुन्छ जति सक्दो छिटो चाहिँ एक्जाम सक्नु पर्यो भनेर पनि दबाब दिइरहेको छ। र यस विषयमा चाहिँ इपिएस कोरिया शाखाका निर्देशक कणेलले चाहिँ हामी यो विषयमा पनि छलफल गरिरहेका छौँ र यो वर्ष जसोतसो अब एक्जाम यसरी नै भइरहेको अवस्था छ, तर पनि बिचमा हामीले केही गर्न सकियो भने ठिकै छ, नत्र भने अर्को वर्षदेखि चाहिँ केही न केही व्यवस्था गर्छौँ भनेर उहाँले बताउनु भएको छ। नेपाली पक्षले अर्को वर्षदेखि भने प्रारम्भिक परीक्षामा उत्तीर्ण भएकाहरूलाई मात्रै भाषा परीक्षामा सहभागी गराउने बारे छलफल गरिरहेको शाखाले जनाएको छ। तर यो विषय सरकारले गर्ने निर्णयमा भर पर्ने कणेलले बताइन्। उनीहरूले अरू देशहरूमा मागभन्दा 3 गुणा बढी मात्रै आवेदन लिएर भाषा परीक्षा गराउँछन्, तिमीहरूले पनि त्यस्तै गर वा भाषा परीक्षा उत्तीर्ण भएर धेरै बसे भने त्यसमा 10% मात्रै बढाएर आवेदन लिने गर भनेका छन्। दक्षिण कोरियाले पठाएको पत्रबारे कणेलले भनिन्। दक्षिण कोरियाले नेपालबाट यो वर्ष करिब 30,000 जना श्रमिकहरू चाहिँ ल्याउने योजना बनाएको थियो, तर म्यानुफ्याक्चर सेक्टरकै उत्पादनमूलक क्षेत्रतर्फकै एक्जाम सक्नको लागि एक वर्षभन्दा बढी समय लाग्ने भएका कारण अन्य सेक्टरमा दिने कोटा चाहिँ अब अरू देशलाई नै दिने भनेर पत्रमा लेखेको अवस्था छ। त्यसै गरी यस्तै खालको गतिविधिहरू भयो भने चाहिँ धेरैभन्दा धेरै श्रमिकहरू अथवा धेरैभन्दा धेरै कोटा पाउने देश नेपाल थियो, तर यसको पोजिसन चाहिँ घट्न सक्छ अब अर्को वर्षदेखि भनेर पनि चेतावनी दिएको छ। र उसले अब अन्य सेक्टरमा एक्जाम गराउन नसकिसकेपछि त्यही म्यानुफ्याक्चरमा चाहिँ केही कोटाहरू थप गर्ने भन्ने खालको एउटा सङ्केत पनि दिएको भनेर इपिएस कोरिया शाखाको निर्देशकले बताउनु भएको छ। अब यो विषयमा चाहिँ दक्षिण कोरियाले के गर्छ यो हेर्न बाँकी नै छ होइन। आधिकारिक रूपमा चाहिँ कोटा यति थप भयो यति घट्यो भन्ने तरिकाले चाहिँ केही पनि आएको छैन। लगभग अब यो वर्ष अन्य सेक्टरमा एक्जाम नहुने भएपछि केही केही व्यक्तिहरूलाई चाहिँ थप गर्न सक्ने सङ्केत चाहिँ देखिएको छ र थप्छ नै होला भन्ने कुराहरू अहिले भइ नै रहेको छ। तर नेपालको यस्तो तरिकाको अथवा यस्तो ढिलाइ भनौँ न, अब आवेदन दिनेको सङ्ख्या पनि त्यस्तै होइन, सोचेभन्दा पनि धेरै भएको अवस्था छ र एक्जाम पनि ढिलोमा नि एकदमै ढिलो भएका कारण दक्षिण कोरियालाई चाँडोभन्दा चाँडो कामदार चाहिएको अवस्था हो र उसले नेपालबाट चाहिँ अपेक्षा गरे जति कामदार तत्कालै पाउन नसकेको कारण अन्य देशलाई चाहिँ यो कोटा दिने भनेर पनि भनिसकेको अवस्था छ। र अर्को वर्षदेखि चाहिँ यस्तै खालको भयो अथवा यो कुराहरूमा सुधार भएन होइन भने चाहिँ उसले चाहिँ अन्य देशलाई चाहिँ कोटा दिने र नेपाललाई चाहिँ एकदमै थोरै न्यून चाहिँ कोटा दिने भनेर पनि यहाँ चेतावनी दिएको अवस्था छ भनेर अहिले इपिएस कोरिया शाखाको निर्देशकले बताउनु भएको अवस्था छ। र साथीहरू सबैजनाले सुनिहाल्नु भयो होला, आजको विशेष कुरा यही हो। अब केही मात्रामा चाहिँ कोटा थपिने सङ्केत चाहिँ अहिले देखिएको छ।
अरू सेक्टरमा एक्जाम नहुने भएको कारणले गर्दाखेरि म्यानुफ्याक्चरमा अहिले जुन 15-16 हजारको हाराहारीमा कोटा आएको छ, यसमा चाहिँ 5देखि 7 हजार कोटा चाहिँ अझै थपेर 20-22 हजार बनाउने र टोटल चाहिँ 30,000 जना अन्य सेक्टरका गरेर पनि जुन अस्ति भर्खर सिप बिल्डिङमा पास हुनुभएका सबै साथीहरू सबै जोड्दा चाहिँ 30,000को हाराहारीमा चाहिँ नेपालबाट चाहिँ यो वर्ष कामदार ल्याउने अथवा भन्ने खालको चाहिँ कुरा चाहिँ दक्षिण कोरियाले गरेको अवस्था छ। सबै साथीहरूले भिडियो हेरिहाल्नुभयो। आजको विशेष कुराहरू यिनै हुन् र इपिएसले अथवा दक्षिण कोरियाले चाहिँ होइन, एचआरडीले चाहिँ अहिले नेपाललाई यस्तो खालका कुराहरू, यस्तो खालको चिठी चाहिँ लेखेर पठाएको छ र अब के हुन्छ यो विषयमा पछि नै हेरौँला होइन। तर अब केही न केही चाहिँ नेपालले पनि यो विषयमा व्यवस्थित गर्ला भन्ने अपेक्षा छ अथवा आशा छ भन्दै आजको विषय चाहिँ यहीँ टुङ्ग्याउँछु। सबैजना साथीहरूलाई बेस्ट अफ लक एक्जाम दिने साथीहरूलाई र पढिराख्नुभएका साथीहरू पनि एकदमै राम्रोसँगले पढ्नुहोला भन्दै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि जोडिनुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हवस् त, नमस्कार।